ल, नमस्कार सम्पूर्णमा। आज भने मैले एमबिएस थर्ड सेमिस्टरको रिसर्च म्याथोलोजी भन्ने युनिट 1बाट डिस्कसन गर्न गइरहेकी छु। मैले एउटा स्लाइड पनि बनाएको छु। यसलाई एकदमै बुझ्ने गरी, सरल तरिकाले बुझ्ने गरी हजुरहरूलाई मैले बुझाउन गइरहेकी छु। यसको लागि स्लाइड तयार भएको छ। डिस्टर्ब भएको छ। सर म्यामहरू, स्लाइड देखिन्छ? सर्वप्रथम त रिसर्च भनेको के हो? आफैमा यो शब्द यस्तो छ कि रिसर्चबाट नै हामीले यसको परिभाषा तयार पार्न सक्दछौँ। रि अनि सर्च, कुनै पनि कुरा सुन्नुहोस् है, थोरै डिस्टर्ब आएको छ यहाँ। कुनै पनि कुरा को खोजी गर्नको लागि एकचोटि खोजिसकेको कुरालाई पूर्ण नयाँ तरिकाले खोजी गर्ने कार्यलाई रिसर्च भनिन्छ। फरक ढङ्गबाट, फरक तरिकाबाट। जस्तो कि हजुरले पहिला पहिला हाम्रो बुवा आमाले के गर्नुहुन्थ्यो? कसौडीमा, कसौडी भन्ने थाहा छ? कसौडीमा भात पकाउनुहुन्थ्यो। जङ्गलबाट दाउरा ल्याएर कसौडीमा भात पकाउनुहुन्थ्यो भने बिस्तारै पछि पछि यसलाई के भयो भन्दाखेरि त्यो दाउराबाट पकाउने चलनलाई हटाउँदै फेरि ग्यासमा परिवर्तन गरियो। फेरि त्यो कसौडीबाट हटाउँदै प्रेसर कुकरमा परिवर्तन गरियो। प्रेसर कुकरबाट फेरि हटाउँदै राइस कुकरमा परिवर्तन गरियो। यसरी नयाँ नयाँ एउटै कुरालाई पनि नयाँ तरिका, नयाँ ढङ्गले अनुसन्धान गरिन्छ भने त्यसलाई रिसर्च भनिन्छ। हेर्नुहोस् त, डेफिनेसन अफ रिसर्च मैले के भनेको छु भने अनुसन्धानलाई शोध वा अध्ययन जस्ता विभिन्न शब्दहरूको प्रयोग भएको देखिन्छ। हो, शोध खोज गरिन्छ, अध्ययन नगरिकन रिसर्च हुँदैन। यसबाट के हुन्छ त भनेर हामीले प्र्याक्टिकल्ली अध्ययन गर्नुपर्ने हुन्छ अनि प्रयोग गर्नुपर्ने हुन्छ। त्यसपछि मात्रै हामी रिसर्चलाई विभिन्न तरिकाबाट हाम्रो जुन निकायबाट हाम्रो पारित भइसकेपछि बल्ल हामी त्यसलाई लागू गरिन्छ, अब त भयो है भनेर। साधारण अर्थमा अनुसन्धान भनेको नयाँ, हेर्नुहोस् त, नयाँ नयाँ तथ्य वा ज्ञान पहिचान गर्नका लागि गरिने अध्ययन हो वा खोज भनिन्छ। मानव सभ्यता खोज वा अध्ययनसँग अथवा अनुसन्धानसँग सम्बन्धित छ। अनुसन्धान भन्नाले कुनै गहिरो अध्ययन नगरिकन हामीले अनुसन्धान गर्न सकिँदैन। त्यसकारण हामीले अध्ययन गर्नु जरुरी देखिन्छ। यसले सत्य र तथ्यको अध्ययन गराउनु पर्दछ। सत्य र तथ्यको अध्ययन भयो भने एकदमै राम्रो हुन्छ। अब सुन्नुहोस् त, अब यसमा पनि वैज्ञानिक रिसर्च हुनैपर्छ। हुन त सबै वैज्ञानिक रिसर्च हुन्, तर पनि वैज्ञानिक रिसर्च नभइकन अरू हुँदैन। जस्तो रियलाइजिङ द प्रब्लम, समस्याको महसुस गर्नुपर्छ। अब मैले कुकरमा खाना पकाउन लागेँ भने त्यो कुकरमा कति पाक्छ, के पाक्छ, अब यो फरक तरिकाबाट कुन भाँडोमा पाक्छ भन्ने कुरा हामीले समस्या, जुन समस्या आउँछ नि, बल्ल रिसर्च गरिन्छ। हामीले खाना पकाउने भाँडो कुकर नै किन चुज गर्यौँ? कराई चुज गरेको भए पनि त हुन्थ्यो नि। हो, यसको समस्याको जुन महसुस गरियो नि, त्यसपछि नै त्यो भयो आइडेन्टिफिकेसन अफ प्रब्लम। समस्याको पहिचान गर्नु पर्यो।
पहिला मलाई एकदमै गाह्रो भइरहेछ भने फिलिङ्स, जुन भित्रैबाट आउने फिलिङ्स हुन्छ, त्यो महसुस गर्नु पर्यो। जस्तो मलाई खाना पकाउनु चामल सिद्धिया छ भने त्यो महसुस गर्नु पर्यो नि त। ला अब एक ग्लास चामल हुँदा नै महसुस गर्नु पर्यो, मेरो घरमा चामल सकियो, अब भने मैले चामल किन्न पर्ने हुन्छ, तर मसँग पैसा छैन, कुन वेबाट किन्ने त भन्ने कुराहरू जुन समस्याको महसुस गरिन्छ त्यसलाई रियलाइजिङ the problem भनिन्छ। आइडेन्टिफिकेसन अफ प्रब्लम, जुन समस्याको पहिचान के कारणले सिद्धियो त, खाएर सिद्धिएन त हो। त्यसकारण समस्या पनि एउटा समस्याले गर्दा नै हामीले एउटा रिसर्च गर्ने बाटो पाउँछौँ। रिभ्यू अफ लिटरेचर, यो भनेको सन्दर्भ सामग्रीको पुनरावलोकन। फेरि त्यो रिभ्यू, त्यो जुन सामग्री हामीले रिसर्च गरेर ल्याएका छौँ त्यो सामग्रीलाई हामीले फेरि पनि अवलोकन गर्नुपर्छ, जस अन्तर्गत वैज्ञानिक अनुसन्धानका प्रक्रिया अन्तर्गत पर्दछन्। हाइपोथेसिस फर्मुलेसन, हाइपोथेसिस त हामीले एमबिएस फर्स्ट सेमिस्टरमा पनि हामीले पढेका थियौँ, त्यहाँ बुझ्नुभयो होला। हाइपोथेसिस हाम्रो हरेक ठाउँमा चाहिन्छ, जुन हामीले परिकल्पना निर्माण भनिन्छ यसलाई नेपालीमा। जुन परिकल्पना निर्माण गरिएन भने हाम्रो बिजनेस कसरी चलाउने, हामीले नयाँ कुरा कसरी पत्ता लगाउने भन्ने कुरा थाहा हुँदैन। सबभन्दा ठुलो कुरा यो रिसर्च भनेको अध्ययन नै, तथ्याङ्कको सङ्कलन गर्नु पर्यो, कलेक्सन अफ डाटा गर्नु पर्यो, अनि अनुसन्धानको ढाँचा गर्नु पर्यो, कस्तो किसिमको अनुसन्धान गरिरहेछ त, कलेक्सन अफ डाटा गर्नु पर्यो, सत्य तथ्य पत्ता लगाउनु पर्यो। अब हामीले बेला बेलामा जुन चुरोट खाने व्यक्ति यति छन्, अल्कोहल युज गर्ने व्यक्ति यति छन् भनेर हामीले जुन छुट्याइएर क्याटेगोरी छुट्याइन्छ नि, हो त्यो क्याटेगोरी छुट्याएर हामीले टिपोट गरिन्छ नि, त्यसलाई नै कलेक्सन अफ डाटा भनिन्छ। त्यही आधारमा हामीले के पत्ता लगाइदिन्छन् त भन्दा डाटा पत्ता लगाइदिन्छ। अनि डाटा कस्तो किसिमको छ त, सत्य छ कि छैन भनेर एनालाइसिस गर्ने कार्य पनि गरिन्छ। अनि लास्टमा इन्टरप्रिटेसन एन्ड जेनरलाइजेसन भनेको विवेचना र सामान्यकरण, यसलाई हामीले विवेचना र सामान्यकरण पनि गर्नु पर्यो है त। अब ethical issue in management research, यो भनेको के हो त? Ethical issues and management research भनेको कस्तो किसिमको रिसर्च हो त? कस्तो किसिमको जुन हामीले रिसर्च गरिरहेछ त्यो हामीले कसरी गर्ने त भन्ने कुराको जुन व्यवस्थापकीय अनुसन्धानमा नैतिक व्यवहार कस्तो हुन्छ त भन्ने कुरा जुन गरिन्छ त्यसलाई ethical issues and management research भनिन्छ। जुन हामीले 5 प्रकारका गरिन्छ, जसलाई हामीले 4 प्रकारमा एकै ठाउँमा गरेर 4 प्रकारमा पनि गरिन्छ। जस्तो सहभागीहरूसँग सम्बन्धित नैतिक व्यवहार कस्तो गर्ने त? हामी सहभागीहरूसँग त राम्रो झर्केर हुँदैन, नराम्रो व्यवहार गरेर हुँदैन, छलकपट गरेर हुँदैन, हैन? राम्रो तरिकाले बोल्नुपर्छ, आफ्नो बोली कस्तो छ, उनीहरूलाई मन पर्छ कि पर्दैन भन्ने कुराहरू हामीले जानकारी हुनुपर्छ। अब स्वैच्छिक सहभागिता हुनुपर्छ। जस्तो उनीहरूको सहभागिता कस्तो छ त, आफ्नो इच्छाले सहभागिता हुनु, दबावमा कुनै पनि कुरा दबावमा दिनु हुँदैन। जानकारी प्राप्त गर्न सहभागीलाई यो लौ न हजुर, यो बुझ्नै पर्छ हजुरले, यो गर्नै पर्छ, लौ न हजुर आउनै पर्छ, यस्तो किसिमको गर्नु हुँदैन। सहभागीहरूसँग छलछाम गर्नु हुँदैन है त। तथ्याङ्कलाई तोडमोड गर्ने। अब तथ्याङ्क कस्तो किसिमको हुन्छ त भन्दाखेरि त्यहाँ त अब हामीले डाटा कलेक्सन गर्नुपर्ने त्यो किराना पसलको छ, त्यो पसलमा साबुन कति बिक्री हुन्छ, मरमसला कति बिक्री हुन्छ, चिसो आइसक्रिम कति बिक्री हुन्छ भन्ने कुरा हामीले सिधै त्यत्तिकै डाटा कलेक्सन नगरिकन त्यो व्यापारीलाई सोधेर हामीले जुन गेस गरेको, अनुमान गरेको डाटा राखिन्छ भने त्यसलाई तोडमोड गरिन्छ भने त्यसलाई तथ्याङ्कलाई तोडमोड भनिन्छ। त्यस्तो व्यवहार गर्नु हुँदैन। त्यस्तो गर्यो भने तथ्याङ्क राम्रो आउँदैन, सत्य आउँदैन, तथ्य आउँदैन है त। भेदभाव गर्नु हुँदैन है त। ए यो यस्तो त्यो यस्तो भनेर कुनै पनि भेदभाव गर्नु हुँदैन। वैधानिकता पनि हुनुपर्छ। हामी रुल्स एन्ड रेगुलेसनमा पनि बस्नुपर्ने हुन्छ। एकदमै व्यापक किसिमको हुनुपर्छ है, उद्देश्यमूलक हुनुपर्छ। म कुन उद्देश्यका लागि हिँडेको छु त, म के गर्दैछु त भन्ने कुरा यो वैज्ञानिक अनुसन्धानका विशेषता हुन्। वैज्ञानिक अनुसन्धानका विशेषता व्यापक रूपमा हुन्छ, दोहोरो प्रयोग हुन्छ, वस्तु प्रयोग हुन्छ, जुन परीक्षण योग्य हुन्छ, सामान्यीकरण हुन्छ, सटिक हुन्छ, सञ्चालन परिभाषा हुन्छ। यो भनेको सबै वैज्ञानिक रिसर्च छ, वैज्ञानिक अनुसन्धान छ। त्यसकारण यसलाई ध्यान दिनुपर्छ। यो भयो। अब प्रोसेस अफ साइन्टिफिक रिसर्च, के के प्रक्रियाहरू छन् त साइन्टिफिक रिसर्च हुनको लागि के के प्रक्रियाहरू अपनाइएको छ त भन्ने कुराहरू हामी प्रोसेस अफ साइन्टिफिक रिसर्चमा पढ्दछौँ। जस्तो समस्याको महसुस गर्नु है, हामीले यो प्रक्रिया भनेको सबभन्दा पहिलो प्रक्रिया भनेको रिसर्च गर्नको लागि समस्या थाहा पाउनुपर्छ, समस्या महसुस गर्नुपर्छ। जस्तो कुनै पनि किराना पसलमा आइसक्रिम कति बिक्यो, डिउ कति बिक्यो, चामल कति बिक्यो भन्ने कुरामा हामीले ग्राहकलाई हेरेर कस्तो किसिमको ग्राहक छ त्यसलाई हेरेर हामीले डाटा कलेक्ट गर्नुपर्छ। डाटा कलेक्ट गर्दै जाँदा, दिनदिनै डाटा कलेक्ट गर्दै जाँदाखेरि हामीले कुन धेरै बिक्री भएको छ त हामीले त्यो आफूले महसुस गर्नुपर्छ। जस्तो यो पसलबाट आइसक्रिम बढी गएको छ, हो आइसक्रिम बढी गएको छ भने त्यो आइसक्रिम बढी बिक्री भएको छ मेरो पसलमा, अब मैले यसलाई विस्तार कसरी गर्ने त, यसलाई अझै ठुलो रूपमा कसरी लैजाने त भन्ने कुराहरू पत्ता लगाउन सकिन्छ अनि त्यसैमा अनुसन्धान गर्न सकिन्छ। यसरी समस्याको महसुस गरिन्छ है त। समस्याको पहिचान पनि चिन्न पर्यो, खास के कारण छ त, मेरोमा सानो ठाउँ छ त्यसकारण मैले धेरै राख्न सकिनँ भन्ने कुराहरू हुन्छ। सन्दर्भ सामग्रीको पुनरावलोकन गर्ने। अब जस्तो फेरि अवलोकन गर्नुपर्छ नि त, आइसक्रिम बिक्यो कति दिनमा कतिचोटि बिक्यो, एक दिन मात्रै हेरेर हुँदैन, यो महिनामा कति बिक्यो, अर्को महिनामा कति बिक्यो भनेर डाटा कलेक्ट गर्नुपर्ने हुन्छ। डाटा कलेक्ट गरिसकेपछि फेरि पनि त्यसलाई अर्कोचोटि अवलोकन गर्नुपर्ने हुन्छ। त्यसलाई नै सन्दर्भ, कुनै पनि सन्दर्भ सामग्रीको पुनरावलोकन गर्ने भनिन्छ। परिकल्पना निर्माण गर्नु पर्यो। अब मैले यो सामानलाई कसरी विस्तार गर्ने त, कसरी अगाडि बढाउने त, कसरी अझै धेरै सेल गर्ने त भन्ने कुरामा हामी परिकल्पना गर्दछौँ। अब अनुसन्धानको ढाँचा, अब कसरी जाने भनेर ढाँचा तयार पार्नुपर्छ। डिजाइन कसरी गर्ने त, अनुसन्धान कहाँबाट जाने त भन्ने कुरा। अब तथ्याङ्कको सङ्कलन त यत्तिकै भयो, तथ्याङ्कको विश्लेषण पनि गर्ने भयो, अनि लास्टमा विवेचना र सामान्यकरण भयो। अब रिसर्च भनेको धेरै किसिमका हुन्छन्, तर मैले के भन्छु भने जम्मा हामीले भन्दाखेरि बेसिक रिसर्च र अप्लाइड रिसर्च भन्ने हुन्छ। जुन बेसिक हामीले जति पनि धेरै भित्र हाँगाहरू पढिरहेका छौँ त्यो बेसिक र अप्लाइड रिसर्चभित्र पर्छ। जुन बेसिक रिसर्च भनेको के हो त भन्दाखेरि कुनै विषयको बारेमा मान्छेको बुझाइमा सुधार गर्नको लागि, त्यस्ता विषय वा तत्त्वहरूका बारेमा भइराखेको भन्दा बढी ज्ञानको सिर्जना गर्न वा बुझ्नलाई विस्तृत सिद्धान्तको प्रतिपादन गर्नका लागि गरिने अनुसन्धानलाई आधारभूत अनुसन्धान भनिन्छ। बुझ्नुभयो त? एकछिन वेट गर्नुहोस् है त। जस्तो मैले अघि भनिसकेँ, खाना पकाउनका लागि हाम्रा हजुरबा हजुरआमाले भात पकाउनको लागि कसौडी प्रयोग गर्नुहुन्थ्यो, जलाउनको लागि बाँसको पनियो अथवा काठको पनियो प्रयोग गर्नुहुन्थ्यो, आगो जलाउनको लागि दाउरा प्रयोग गर्नुहुन्थ्यो भने अहिले आएर त्यसैलाई सहज बनाउनको लागि भइराखेको कुरालाई अहिले हामीले ग्यासमा खाना पकाउँछौँ, प्रेसर कुकरमा खाना पकाउँछौँ, अझ भएन भनेर बिजुली बत्तीमा खाना पकाउँछौँ, राइस कुकरमा खाना पकाउँछौँ भने यो अलि एडभान्स भयो के भने अझै पनि हामीभन्दा पछिका पिँढीहरूले हामीलाई पुरानो सम्झिन्छन्। अझ तिनीहरूको पालामा त सायद टेबलमै खाना पाक्ने आउँछ कि, जस्ट जोकिङ है त, भनेर यसरी अनुसन्धान गरिन्छ भने त्यसलाई आधारभूत अनुसन्धान भनिन्छ है त। यसरी अप्लाइड रिसर्च भनेको के हो त? अब कुनै पनि निश्चित समस्याको समाधानका लागि त्यससँग सम्बन्धित तथ्याङ्क एवं सूचनाहरू सङ्कलन गरी तिनीहरूको विश्लेषणबाट समस्याको समाधानका उपायहरू पत्ता लगाउनका लागि गरिने अनुसन्धानलाई व्यावहारिक अनुसन्धान वा अप्लाइड रिसर्च भनिन्छ। जस्तै डाटा कलेक्सन, कहिले मृत्युदर बढ्यो, कहिले जन्म दर घट्यो, यस्ता यस्ता डाटाहरू कलेक्सन गरिन्छ नि बेला बेलामा, यसलाई व्यावहारिक अनुसन्धान भनिन्छ। भने साइन्टिफिक रिसर्च भनेको के हो त? एउटा साइन्टिफिक रिसर्च भनेको हामीले बेसिक रिसर्च पढ्यौँ, अप्लाइड रिसर्च पढ्यौँ, अब साइन्टिफिक रिसर्च सामाजिक विज्ञान अनुसन्धान भन्नाले मानवसँग सम्बन्धित विभिन्न विषयहरूमा गरिने अनुसन्धानलाई बुझिन्छ। यसले मानवशास्त्र, मनोविज्ञान शास्त्र अथवा समाजशास्त्र, व्यवस्थापन आदि त्यस्ता विषयहरूको बारेमा गरिने अध्ययन अनुसन्धानलाई समेट्छ। साइन्टिफिक रिसर्च सामाजिकमा पनि हुन्छ। जस्तो मनोवैज्ञानिक रूपमा हेर्दाखेरि कस्तो छ भन्दाखेरि कति मान्छे डिप्रेसनमा गए, कति मान्छे एन्जाइटीमा गए, कति मान्छे क्यान्सर रोगी हुनुहुन्छ भनेर डाटा कलेक्ट गरिन्छ नि एउटा जुन हो, त्यसलाई एउटा सामाजिक रिसर्च अथवा साइन्टिफिक रिसर्च अन्तर्गत पर्दछ। अब feature or qualities of scientific research, वैज्ञानिक अनुसन्धानका विशेषता एवं गुणहरू के के हुन् त भन्दाखेरि यसमा प्रयोग सिद्ध भइसकेको हुन्छ। कुनै पनि वस्तु पत्ता लगाइसकेपछि यसलाई प्रयोग गरिन्छ, यो नै एकदम राम्रो गुण हो। समाधानमूलक हुन्छ, एकदम सोलुसन ओरिएन्टेड हुन्छ के। यो हामीले वैज्ञानिक तरिकाबाट गरेको कारणले गर्दा कुनै पनि कुराहरू समाधानमूलक अथवा सोलुसन ओरिएन्टेड खालको हुन्छ, प्रक्रियाको प्रयोग हुन्छ, अब युज प्रोसेस, अनि दोहोरो प्रयोग पनि हुन्छ यसको है त। यसको दोहोरो प्रयोग पनि हुन्छ, यसका गुणहरू हुन् है त। अनि अवलोकन र विश्लेषण हुन्छ, अब्जर्भेसन एन्ड एनालाइसिस गरेकै हुन्छ क्या। यो सामान कतिको राम्रो बिकिरहेको छ त, यो सामान कतिको बिकिरहेको छैन त भन्ने कुराहरू अवलोकन गरिराखेको हुन्छ। अटोमेटिक अवलोकन हुन्छ, विश्लेषण पनि हुन्छ, सामान्यीकरणमा जोड हुन्छ, फोकस अन जनरलाइजेसन हुन्छ है त।
अब difficulties in scientific applying scientific method to, यहाँ अप्लाइङ छुटेछ है, applying to scientific method to scientific research, वैज्ञानिक अनुसन्धानमा, यसलाई नेपालीमा टिपोट गर्नुहोस् त है त। वैज्ञानिक अनुसन्धानमा वैज्ञानिक विधिको प्रयोग गर्दा आउने समस्याहरू भन्छ। अनुसन्धान गर्दाखेरि के के समस्या आउँछ त? विषयवस्तुमा जटिलता हुन्छ, एकदम सही मापन गर्न एकदम कठिन हुन्छ। समाजमा प्रचलित गलत धारणाहरू फैलिएको हुन्छ, त्यसलाई पनि हामीले मध्यनजर राख्नुपर्ने हुन्छ। सामाजिक घटनाको विषयात्मकता हुन्छ, सही पूर्वानुमान गर्न कठिन हुन्छ, संवेगात्मक चलन हुन्छ, अनुसन्धानको निहित उद्देश्य रहेको हुन्छ, सामाजिक घटनाहरूको गुणात्मक हुन्छ र सामाजिक घटनाहरूमा सर्वव्यापकताको कमी हुन्छ है त। अब म्यानेजमेन्ट रिसर्च, व्यवस्थापन अनुसन्धान। व्यवस्थापन अनुसन्धान भनेको के हो त? सङ्गठनात्मक व्यवस्थापनका क्रममा सङ्गठनभित्र देखिएका समस्याहरूको उपयुक्त एवं वैज्ञानिक किसिमबाट पहिचान गरी त्यस्ता समस्याहरूका विभिन्न पहलका बारेमा अध्ययन अनुसन्धान गरी समाधानका लागि व्यवस्थापकीय उपाय एवं साधनहरू पत्ता लगाउने र त्यस्ता साधनको सहयोगबाट समस्याको समाधान गर्नका लागि सहयोग गर्ने अनुसन्धानलाई व्यवस्थापन अनुसन्धान भनिन्छ या म्यानेजमेन्ट रिसर्च भनिन्छ। कुनै पनि सङ्गठनभित्र व्यवस्थापन गर्ने चरणमा विभिन्न किसिमका समस्याहरू आइपर्छन्। अब ती समस्याहरूलाई कसरी पहिचान गर्ने त, कसरी सल्भ गर्दै जाने त भन्ने विषयमा हामीले जुन अनुसन्धान गरिन्छ भने त्यसलाई म्यानेजमेन्ट रिसर्च भनिन्छ। बुझ्नुभयो होइन त? हो, एकछिन अझै धेरै छैन, यो एक युनिट सकौँ, फेरि भोलि चाहिँ अर्को युनिट पढौँला है त। अब टाइप्स अफ म्यानेजमेन्ट रिसर्च के के छन् त? म्यानेजमेन्ट रिसर्चका प्रकारहरू के के हुन् त भन्दा पोलिसी रिसर्च भनेको नीतिगत अनुसन्धान, एक्सन रिसर्च क्रियात्मक अनुसन्धान अनि इभ्यालुएसन रिसर्च भनेको मूल्याङ्कन अनुसन्धान हुन्छ। यो हजुरहरूले बुझिहाल्नुहुन्छ, समयको अभावले गर्दाखेरि मैले चाहिँ हजुरहरूलाई स्लाइड पनि पठाइदिनेछु। साथै यति भनेपछि त हजुरहरूले बुझ्नुहुन्छ है त। Importance of research in decision making, निर्णय लिने कार्यमा अनुसन्धानको महत्त्व के छ त? कुनै पनि निर्णय लिँदाखेरि हामीले सही विधिवत तरिकाले निर्णय लियो भने हामी पक्कै पनि अगाडि बढ्न सकिन्छ। त्यसकारण निर्णय लिँदा हामीले अनुसन्धान गर्नुपर्छ। कस्तो किसिमको निर्णय लिने त भन्ने कुरा अध्ययन अनुसन्धान गर्नै पर्ने हुन्छ। आइडेन्टिफाई प्रब्लम, समस्याको पहिचान गर्ने। सबभन्दा पहिला मसँग के समस्या छ त त्यो पत्ता लगाउनु पर्यो है। अनि त्यसपछि विश्लेषण र समस्या वा अवसरको खोजी गर्ने है। मैले छिटो छिटो भन्दै गएँ। विकल्पको छनौट गर्ने र विकल्पको कार्यान्वयन गर्नको लागि विकल्पको मूल्याङ्कन गर्ने। यसलाई इथिकल, अब अर्को टपिकमा गइहालेँ म, व्यवस्थापकीय अनुसन्धानमा नैतिक व्यवहार कस्तो हुन्छ त भन्ने कुरा। Ethical issues in management research, सहभागीहरूसँग सम्बन्धित नैतिक व्यवहार, जस्तो स्वैच्छिक सहभागिता, अघि पनि मैले भनिसकेँ, यो टपिक जोडिसकेको छु, तर पनि एकचोटि रिकल होस् भनेर मैले फेरि पनि भनिदिनु गएँ।
शैक्षिक सहभागिता, सहमति, सूचित हुने अधिकार, सुरक्षित रहने अधिकार, सहभागीलाई छल्नु हुँदैन, जानकारीको गोपनीयताको सुनिश्चितता हुनु पर्यो, रिवार्डिङ पनि हुनु पर्यो, पुरस्कृत गर्न पनि पर्यो। अब एथिक्स टु स्पोन्सर, प्रायोजकसँग सम्बन्धित नैतिक व्यवहार कस्तो गर्ने त भन्दा क्षमता कस्तो छ त, गोपनीयता हुनु पर्यो, गुणस्तरीय कार्य हुनु पर्यो, तथ्याङ्कको तोडमोड गर्न भएन। एउटै एउटै शब्दहरू आउँछ प्रत्येक टपिकमा। व्यावसायिक अभ्यास हुनु पर्यो। Ethics to the team member, अब टिम मेम्बरको लागि कस्तो किसिमको नैतिकता हुनुपर्छ त भन्दा सुरक्षा हुनु पर्यो, safety and security, open relation हुनु पर्यो, खुल्ला सम्बन्ध हुनु पर्यो है त। अनि एथिक्स टुवार्ड्स सोसाइटी, अब समाजप्रतिको नैतिकता कस्तो हुनुपर्छ त भन्दा बी अब्जेक्टिभ भनेको वस्तुपरक हुनु पर्यो। अनि मेन्टेनिङ साइन्टिफिक रिकर्ड भनेको वैज्ञानिक व्यापकता कायम गर्नु पर्यो, रिपोर्ट्स रिजल्ट हुनु पर्यो, नतिजा प्रस्तुत गर्नु पर्यो है त। ल, च्याप्टर 1 सकियो है त। अब भने यो च्याप्टर 1 को स्लाइड सर हेर्नु होला, मजाले एकचोटि टिपोट गर्नु होला आफ्नो कपीमा पनि, त्यसपछि आफूलाई रिकल भइहाल्छ। त्यसकारण आज पनि हामी यो स्लाइडलाई इन्ड गर्दै आजको फर्स्ट च्याप्टरलाई सक्यौँ। अब भोलि पनि सेकेन्ड च्याप्टरमा जाउँ है त। यो सजिलो छैन भन्नुहुन्छ सबै सहभागीहरूले एमबिएस थर्ड सेमिस्टरको रिसर्च म्याथोलोजीमा। यो भनेको एउटा व्यावहारिक ज्ञान पनि हो, हामीलाई चाहिने ज्ञान पनि हो। हामी कुनै पनि व्यवसाय चलाएका छौँ भने हामीले त्यहाँ रिसर्च गर्नै पर्छ, व्यावहारिक ज्ञान पनि हो, यो एकदमै आवश्यक छ। भोलि हजुर रिसर्चर बन्नुहुन्छ भने पनि यो पढ्नै पर्छ, यसको बारेमा ज्ञान हुनैपर्छ है त। मैले सेयर स्टप गरेँ है त। ल, धन्यवाद साथीहरू। मैले चाहिँ आज क्लासलाई यहीँ थाती राखेँ। च्याप्टर 1 यानि कि युनिट 1 सकियो। अब पनि नेक्स्ट सेसनमा चाहिँ च्याप्टर 2 लिएर आउँछु है त। धन्यवाद।